अब जस्तै तपाईँले तनाव भनेर गगनजीहरूको विद्रोहलाई कुरा गर्नुभएको होला, गगनजीहरूले पार्टी फोड्नुहुन्न, किनभने गगन थापाले पार्टी चलाएर, छुट्टै पार्टी चलाएर, काङ्ग्रेसबाट आइसोलेट भएर छुट्टै पार्टी चलाएर उसले राजनीति गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन।
गगन थापाको प्यानल नै रास्वपामा मिसिने एउटा भविष्यवाणी भइरहेको छ कि त्यो सम्भावना के छ?
मैले त्यसको तत्काललाई सम्भावना देखेको छैन, तर नेपालको राजनीतिमा अनहोनी भइरहन्छ, ओभरनाइट यहाँ चेन्ज हुन्छ भन्न त सकिँदैन। तर गगन थापा अहिले रास्वपामा जान्छन् जस्तो पनि मलाई लाग्दैन। र अर्को कुरो, गगन थापाले नेपाली काङ्ग्रेस फुटाउँछन् र उनले छुट्टै काङ्ग्रेस, जसरी प्रजातान्त्रिक काङ्ग्रेस भनेर देउवाजीले गठन गर्नुभएको थियो, त्यो हैसियत, त्यो ल्याकत गगन थापाले राख्नुहुन्छ जस्तो मलाई लाग्दैन।
केही समय अगाडि रास्वपाका सभापतिले संसदमा अमेरिकालाई सूचना बेच्ने भनेर जो अमेरिकी एजेन्टको रूपमा दोष लगाउनु भएको थियो, त्यसलाई आधार मानेर अहिले विश्लेषण चलिरहेको छ कि अमेरिकी उस इन्फ्लुएन्समा गगन उत्रिरहेको छन्, पार्टी फुटाउँछन्, रास्वपामा जोडिन्छन् भनिरहेको छन्, होइन? यसलाई कति सान्दर्भिक रूपमा लिने अहिलेको अवस्थामा?
तपाईँलाई रविजीले जुन सूचना पाएरै भन्नुभयो होला, त्यतिखेर उहाँ गृहमन्त्री हुनुहुन्थ्यो होइन, त्यो सूचनाको आधारमा उहाँले भन्नुभएको जस्तो मलाई लाग्छ। अब नेपाल के भन्छ, गरिब देश हो यो। हेर्नुहोस्, गरिब देशमा चाहिँ मान्छेले जसरी हुन्छ पैसा कमाउन खोज्छन्, किनकि पैसा बिना यहाँ केही पनि हुँदैन होइन। पार्टी चलाउनु भने पैसा चाहियो होइन, चुनाव जित्न नि पैसा चाहियो, व्यवसाय गर्न नि पैसा चाहियो, ब्याङ्कले पैसा दिँदैन। त्यसैले जसले पैसा दिन्छ त्यतैतिर नुनको सोझो गर्ने नेपालीहरूको बानी छ होइन। त्यसैले नुन अलिकति देखाउने बित्तिकै मान्छेहरू त्यता जान्छन्, त्यो स्वाभाविकै हो। त्यसैले गरिब देशको यो परम्परा नै हो कि मानिसहरू अलिकति पैसा पाएपछि त्यसको भक्तिभाव गीत गाउन थाल्छन्। सम्भवतः गगनजीले पनि केही गर्नुभएको होला, मसँग त सूचना छैन त्यो विषयमा होइन। अब भन्नेले कसरी सूचना प्राप्त गरेर भनेका छन्, अब मैले सूचनै नआएको कुरो मैले यही हो भन्न त मिल्दैन।